नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 22 गते बिहिबार, सन् 2025 अगस्त 7 तारिक साउन शुक्ल पक्षको त्रयोदशी तिथि।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
राजनैतिक दलको मूल्याङ्कन रेखदेख गर्ने अधिकार सचिवलाई दिने तयारी, सत्तारूढ साना दल र विपक्षीको आपत्ति। राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद विधेयकमा कांग्रेस संशोधनको पक्षमा, एमाले यथास्थितिमा।
तेल, घिउ, दाल र पानी धेरै गुणस्तरहीन देखिएको खाद्य प्रविधि विभागको प्रतिवेदन। बजार अनुगमनलाई प्रभावकारी बनाउन कृषि मन्त्रीको निर्देशन।
मधेसमा न राहत न ठोस कार्यक्रम, समयमै रोपाई नहुँदा अर्थतन्त्रमा असर देखा पर्न सक्ने चिन्ता।
एक चौथाइ धानबाली ओगटेको क्षेत्रमा राम्रोसँग रोपाइँ नहुने, भएका रोपाइँबाट नै उब्जाउ नआउने अवस्था आएपछि त देशको इकोनोमीमा त स्वाभाविक रूपमा इम्प्याक्ट पर्छ, जिडिपीमै इम्प्याक्ट पर्छ।
भारतको उत्तरकाशीमा बाढीमा ज्यान गुमाउनेको संख्या 5 पुग्यो, 100 भन्दा धेरै अझै बेपत्ता। स्वास्थ्य सम्बन्धी 22वटा महत्त्वपूर्ण खोप परियोजना रोक्ने अमेरिकाको निर्णय।
र 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपाल र भुटान बीचको खेल बराबरीमा।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल, विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो, हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 36 0794, 9820 36 0794।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
निर्वाचन आयोगले सचिव नेतृत्वको समितिले राजनीतिक दलहरूको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्ने व्यवस्थासहित कार्यविधिको मस्यौदा तयार गरेको छ। यस्तो व्यवस्थाले राजनीतिक दलहरूलाई नियन्त्रण गर्ने भन्दै सत्तारूढ साना दल र विपक्षी दलले आपत्ति जनाएका छन्। निर्वाचन आयोगले राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदा ल्याएको हो। त्यसमा आजसम्म सुझाव तथा राय सल्लाह दिन सरकारवालालाई भनिएको छ। प्रस्तावित कार्यविधिमा राजनीतिक दलले आफ्नो आन्तरिक कार्यविधि व्यवस्थित गर्दै काम कारबाही पारदर्शी र जिम्मेवार बनाउनका लागि स्वमूल्याङ्कन गरी आयोगमा प्रतिवेदन बुझाउनु पर्ने व्यवस्था छ। राजनीतिक दलले कानुन बमोजिम काम कारबाही गर्न, आन्तरिक लोकतन्त्र मजबुत बनाउन, पार्टीको रणनीति तय गर्न, राज्यबाट सुविधा प्राप्त गर्न सहज बनाउने प्रयोजनका लागि स्वमूल्याङ्कन गर्नुपर्ने व्यवस्था प्रस्तावित कार्यविधिमा छ। सङ्गठनात्मक संरचना निर्माण गर्न र वित्तीय अवस्था पारदर्शी बनाउन पनि स्वमूल्याङ्कन गर्नुपर्ने भनिएको छ। निर्वाचन आयोगले कार्यविधि मार्फत विपक्षी नयाँ र साना राजनीतिक दलमाथि अंकुश ल्याउन खोजेको काङ्ग्रेस र एमाले बाहेकका राजनीतिक दलहरूको टिप्पणी रहेको छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरेले निर्वाचन आयोगले अघि सारेको कार्यविधिले संविधानले सुनिश्चित गरेको दलीय व्यवस्थामाथि हस्तक्षेप गर्न खोजेको टिप्पणी गर्नुभएको खबर कान्तिपुरले छापेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रथम दृष्टिमै संविधानको मर्म, भावना र लोकतान्त्रिक मान्यता विपरीत भन्दै सन्देशसहित फिर्ता पठाउनु भएको संवैधानिक परिषद सम्बन्धी विधेयकलाई संशोधन गर्ने कि नगर्ने भन्नेमा सत्तारूढ काङ्ग्रेस र एमाले बीचमै मतैक्य हुन सकेको छैन। काङ्ग्रेसका सांसदहरू राष्ट्रपतिको चासो बमोजिम संशोधन गर्नुपर्ने पक्षमा छन् भने एमाले यथास्थितिमै विधेयक फेरि पारित गरेर पठाउन चाहेको छ। संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको सिफारिस गर्ने 6 सदस्यीय संवैधानिक परिषदमा 2 जनाको निर्णय समेत आधिकारिक हुन सक्ने प्रावधान राखेर संघीय संसदका दुवै सदनले पारित गरेर पठाएको विधेयक राष्ट्रपति पौडेलले गएको साउन 8 गते फिर्ता गर्नुभएको थियो। त्यस क्रममा संविधान अनुकूल नभएका 5 आधार समेत लेखिएको थियो। फिर्ता आएको विधेयक प्रतिनिधि सभाको गएको सोमबारको बैठकमा पेश भइसकेको छ। यसमा सत्तारूढ दलहरूबीच नै समान धारणा बन्न सकेको छैन। काङ्ग्रेसमा पनि संस्थापन इतर पक्षका नेताहरू विधेयक जसरी पनि संशोधन हुनुपर्ने पक्षमा देखिएका छन्। संविधानविदहरूले पनि बैठकमा 3 सदस्य उपस्थित भए गणपूरक संख्या मानिने र यसको बहुमत अर्थात् 2 जनाकै निर्णय कार्यान्वयनमा जाने प्रावधानमा संशोधन हुनुपर्ने तर्क गर्दै आएका छन्। एमाले भने यस्तो प्रावधान नराख्दा गएका वर्षहरूमा जस्तै सिफारिस हुन नसकेर लामो समयसम्म संवैधानिक आयोग रिक्त हुने तर्क गर्दै आएको छ। राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद विधेयक काङ्ग्रेस संशोधनको पक्षमा, एमाले यथास्थितिमा, आजको कान्तिपुरमा खबर छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै थुना मुक्तिका लागि अदालतसँग माग गर्नुभएको छ। उहाँले साउन 19 गते रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराउँदै बैंक जमानतमा रिहा गर्न अनुरोध गर्नुभएको हो। आफूले वहन गर्नुपर्ने भनिएको बिगो बराबरको बैंक जमानत बुझाएर थुनामुक्त गरिनुपर्ने लामिछानेको माग छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले न्यायिक हिरासतमा रहेको व्यक्तिले थुनामुक्त गर्न निवेदन दिने कुरा न्यायको मान्य सिद्धान्तभित्र पर्ने बताउनु भएको खबर नयाँ पत्रिकाले लेखेको छ।
उद्योगी व्यवसायीले उपभोक्ताको स्वास्थ्यमा चरम खेलबाड गरेको देखिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र यस अन्तर्गतका कार्यालयले गएको आर्थिक वर्ष 2081-82 गरेको अनुगमन तथा गुणस्तर परीक्षण प्रतिवेदनले न्यून गुणस्तरका पेय पदार्थ तथा खाद्य वस्तु बिक्री भएको देखाएको हो। यी निकायले गरेको अनुगमन एवं परीक्षणबाट सबैभन्दा गुणस्तरहीन तेल तथा घिउ, खानेपानी र खाद्यान्न देखिएको छ। विभागले गएको आर्थिक वर्षमा गरेको खाद्य उद्योग तथा पेय पदार्थ प्रशोधन गर्ने तेल, घिउ, पानी उद्योग र बजार अनुगमनले यस्तो नतिजा देखाएको हो। उद्योगी व्यवसायीले उपभोग गर्न अयोग्य यस्ता वस्तु बजारमा बिक्री गरी उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्ने गरेको प्रतिवेदनले औँल्याएको छ। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले बजार अनुगमनलाई चुस्त तथा प्रभावकारी बनाउन खाद्य तथा गुण नियन्त्रण विभागलाई निर्देशन दिनुभएको छ। विभागले हिजो आयोजना गरेको वार्षिक प्रगति तथा समीक्षा गोष्ठीमा मन्त्री अधिकारीले चाडपर्व नजिकै गएको हुँदा बजार अनुगमनलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको खबर आजको कारोबार दैनिकले छापेको छ।
कायाकैरनमा मधेसमा ढिलो रोपाइँ हुँदा समग्र अर्थतन्त्रमा पर्ने असरबारे कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
एउटी आमाका लागि शिशुप्रतिको सबैभन्दा बढी चिन्ता र लगाव के होला?
पक्कै पनि शिशुको पोषण र हेरचाह, किनकि आमा बुवाका लागि उनको सन्तान नै सर्वस्व हो।
शिशुको स्वस्थ जीवन र पोषणमा सम्झौता कसले गर्छ र?
प्रत्येक शिशुको सम्पूर्ण विकासका लागि जरुरी भिटामिन तथा खनिज पदार्थले भरिपूर्ण छ सर्वोत्तम लिटो, स्वादिलो अनि स्वास्थ्यवर्धक, आमाको माया जस्तै शुद्ध।
स्वादिलो, पोसिलो, सुरक्षित आहार शिशुको स्वास्थ्यमा ल्याउँछ बहार।
सर्वोत्तम प्रिमियम लिटो।
अनि एउटा महत्त्वपूर्ण कुरा, आमाको दूध शिशुका लागि सर्वोत्तम आहार हो।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन, इन्टरनेट, टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet, TV, telephone, data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विश्वसनीय बैंक, गुणस्तरीय सेवा, समाज र राष्ट्रलाई दिइरहेको छ टेवा। डिजिटल ब्याङ्किङ, ग्राहक केन्द्र सेवा छ राम्रो। देशैभरि शाखा सञ्जाल नेपाल ब्याङ्क नै हो हाम्रो। सुरक्षा, प्रतिबद्धता र उत्तरदायित्व खोजौँ। अनुभवी पहिलो ब्याङ्क नेपाल ब्याङ्क नै रोजौँ, नेपाल ब्याङ्क नै रोजौँ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले राजनीतिक दलको मूल्याङ्कन, रेखदेख गर्ने अधिकार सचिवलाई दिने तयारी, सत्तारूढ साना दल र विपक्षीको आपत्ति, राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद विधेयकमा काङ्ग्रेस संशोधनको पक्षमा, एमाले यथास्थितिमा, थुनामुक्तको लागि अदालतमा रवि लामिछानेको निवेदन, तेल, घिउ, दाल र पानी धेरै गुणस्तरहीन देखिएको खाद्य प्रविधि विभागको प्रतिवेदन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। विदेशमा उच्च शिक्षा अध्ययन गरेका विद्यार्थीलाई त्रिभुवन विश्वविद्यालयले दिँदै आएको समकक्षताको प्रमाणपत्र अब विश्वविद्यालय अनुदान आयोगले प्रदान गर्ने भएको छ। उच्च शिक्षाको नियामक निकाय आयोगलाई समकक्षता सहित क्रेडिट ट्रान्सफर र गुणस्तर सुनिश्चितता तथा प्रत्यायन QAA को अधिकार दिइएको हो। केही नेपाल ऐन संशोधन मार्फत विश्वविद्यालय अनुदान आयोग ऐन 2050 मा गरिएको संशोधनबाट आयोगले यो निर्णय अधिकार पाएको हो। संशोधित ऐन राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएर राजपत्रमा प्रकाशित भइसकेको छ। संशोधनमा आयोगको काम, कर्तव्य, अधिकारमा विदेशी विश्वविद्यालय वा त्यो सरहको शैक्षिक संस्थाबाट प्रदान हुने शैक्षिक उपाधिको समकक्षता निर्धारण गर्ने बुँदा थप भएको हो। आयोगका अध्यक्ष देवराज अधिकारीले समकक्षताको काम अब आयोगबाटै हुने बताउनुभयो।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
खडेरी र सुक्खाको मारमा रहेको मधेस प्रदेशमा केही दिन यता भएको धेरथोर वर्षाले राहत त दिएको छ, तर चिरा परेका खेत अझै भरिन सकेका छैनन्। खडेरीले सुकेका गरा र चापाकलमा, धारा र चापाकलमा पानी पलाएका छैनन्। खानेपानीको समस्या उस्तै छ। जेनतेन बचेका धानका बेर्नाहरू फलाउने जोमा छन् किसान। सङ्कटग्रस्त परिस्थिति सामान्य बन्न सकेको छैन। सरकारले मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरे पनि तीन तहबीच समन्वय छैन। औपचारिक कार्यक्रमको घोषणा गरिएको छैन। सबै आफ्नै तरिकाले काम बढेका छन्। खडेरी र सुक्खासँग जुझ्न पूर्व तयारी र नीतिगत योजना नभएका कारण समस्यालाई टालटुल समाधान गर्ने कोसिस भइरहेको छ। तिनै तहका सरकारले आफ्नै हिसाबले काम गर्दा नागरिकले राहत महसुस गर्न नसकेको खबर आजको अन्नपूर्ण पोस्टले छापेको छ। मधेसमा केही दिन अघि परेको पानीले राहत त दिएको छ, तर समयमै वर्षा नहुँदा धेरैजसो ठाउँमा रोपाइँ ढिला भएको र उत्पादनमा असर पर्ने चिन्ता छ। मधेस प्रदेशमा सुक्खाका कारण देखिएको खानेपानी, सिँचाइ तथा कृषि सम्बन्धी समस्याहरूको पहिचान गरी तत्कालीन उपायहरूसहितको कार्ययोजना पेश गर्ने सम्बन्धमा गठित कार्यदलका संयोजक एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सहसचिव सुशील चन्द्र आचार्यलाई मधेस प्रदेशमा समयमै धान रोपाइँ हुन नसक्दा आर्थिक क्षेत्रमा के कस्ता असर देखा पर्न सक्छन् भनेर हामीले सोधेका छौँ।
करिब 14 लाख 15 लाख हेक्टरमा देशभरिमा धान खेती गरिन्छ। त्यसमध्ये त्यसको एक चौथाइ त मधेस प्रदेशमै खेती गरिन्छ। फेरि धान बाली एउटै बालीको योगदान कुल गार्हस्थ्य उत्पादनमा 4% छ। त्यो हुनाले अब त्यो एक चौथाइ धान बाली ओगटेको क्षेत्रमा राम्रोसँग रोपाइँ नहुने, भएका रोपाइँबाट नै उब्जाउ नआउने अवस्था आएपछि त देशको इकोनोमीमा त स्वाभाविक रूपमा इम्प्याक्ट पर्छ, जिडिपीमै इम्प्याक्ट पर्छ। अब त्योभन्दा ठुलो त खाद्य सुरक्षामा इम्प्याक्ट पर्छ। उसै त हामीलाई धानको वर्षको 8-10 लाख टन नपुग्छ, करिब 58 लाख टन हाम्रो उत्पादन हुन्छ, चाहिने छ 65-66 लाख। त्यो नपुग्छ भने झन् खाद्य सुरक्षा, यो खाद्य पर्याप्तता, त्यो हुनाले यो देशको यो धेरैतिर असर पर्छ। खाद्य सुरक्षा भने राष्ट्रिय सुरक्षा पनि हो, राष्ट्रिय सुरक्षा जत्तिकै महत्त्वपूर्ण विषय हो। त्यो हुनाले इकोनोमीमा, रोजगारीमा, सुरक्षामा सबैतिर असर पर्छ।
अब अहिले त यो साउनको हामी तेस्रो हप्ता पार गरिसक्यौँ, अथवा यो सङ्कटबाट उन्मुक्ति पाउन सक्ने अवस्था अब छ कि छैन, के छ मूल्याङ्कन?
अब यो मुख्य धान बाली रोप्ने बेला चाहिँ साउनको दोस्रो हप्ता 15-16 गतेसम्म हो, तर त्यसपछि नै रोप्न साउनैभरि रोप्न सकिन्छ, तर उत्पादन घट्छ भनिन्छ हाम्रो कृषिको विज्ञ सरहरू। त्यो हुनाले अब हालै हिजो अस्ति पानी परेको हुनाले हाम्रो प्रतिवेदन बुझाइसकेपछि ठुलो पानी ठुलो परिमाणमा परेको हुनाले रोपाइँको अवस्था चाहिँ समाधान भयो कि जस्तो लाग्छ मलाई। अब केही मात्रामा थोरै प्रतिशत उत्पादन घट्ला, तर रोपाइँ चाहिँ समाधान भएको छ। अब हामीले दिगो ढङ्गले यो यसलाई व्यवस्थापन समाधानतिर चाहिँ लाग्नुपर्छ।
दीर्घकालीन रूपमा अरू असर कार्यदलले चाहिँ के के त्यस्तो चिजहरू अब सम्भाव्यता औँल्याएको अवस्था छ?
जिडिपीमै को साइज नै घटाउने भएपछि त्यसले रोजगारीमा गर्ला। सबै इकोनोमीका चेन इफेक्टहरू, उत्पादनका चेन इफेक्टहरू जे जे छन् सबैमा केही न केही रूपमा पर्छ। यसको साना किसानहरूको मुख्य आय स्रोत कृषिमा पनि मुख्य आधार त स्यालो ट्युबवेल हो। स्यालो ट्युबवेल अलिक व्यापक रूपमा विस्तार पनि भएको छ तराईमा। स्यालो एक्वाफरमै पानी सुकेर उनीहरूले सिँचाइ गर्न, खेती गर्न नपाउने अवस्था भएपछि त साना किसानहरूको आय घट्ने भयो, उत्पादन घट्ने भयो, स्वाभाविक रूपमा अब त्यो गरिबी बढाउन सक्छ।
भूमिगत जल र त्यो चुरे बीचको सम्बन्धलाई चाहिँ कसरी केलाउनु भएको छ प्रतिवेदनमा, के पाउनुभयो?
तराईको भूमिगत स्रोतको मुख्य रिचार्ज क्षेत्र चाहिँ चुरे भावर क्षेत्र हो। चुरे भावर क्षेत्रमा माटो पनि अब त्यही किसिमको भएको, यो पानी सोस्ने खालको भएको, नदी प्रणालीहरू पनि त्यस्तै भएको, यो वन जङ्गल भएको, वन जङ्गलले पानी सोस्ने क्षमता बढाउने। तर अब चुरे भावर क्षेत्र मासिँदाखेरि, दोहन हुँदाखेरि, अतिक्रमण हुँदाखेरि यसको रिचार्ज प्रणालीमा असर परेको छ। नदी प्रणालीहरू नदीबाट अत्याधिक ढुङ्गा गिट्टी बालुवा दोहन गरेर नदीहरू ठाडा भए। ठाडा भएपछि त्यहाँ नदीमा पानी जम्न पाएन, त्यो नदीबाट पानी सोस्नै पाएन, त्यो भूमिगत पानीमा कन्ट्रिब्युट हुन पाएन। अब जङ्गल दोहन भयो, त्यो पानी रिटेनै हुन पाएन, जति पानी पऱ्यो तुरुन्तै खरेर बगेर जाने भए, किन जमिनमा पानी केही समय अडिनुपर्छ त्यो सोच्नलाई पनि। यी सबै कारणले गर्दाखेरि यो पुनर्भरण प्रणाली, रिचार्ज प्रणालीमा चाहिँ असर परेको छ। वास्तवमा त यो मधेस प्रदेशको चाहिँ लाइफलाइनै हो चुरे भावर क्षेत्रको संरक्षण गर्नु अत्यावश्यक छ।
मधेस प्रदेशमा सुक्खाका कारण देखिएको खानेपानी, सिँचाइ तथा कृषि सम्बन्धी समस्याहरूको पहिचान गरी तत्कालीन उपायहरूसहितको कार्ययोजना पेश गर्ने सम्बन्धमा गठित कार्यदलका संयोजक सुशील चन्द्र आचार्यसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरको सिलसिला। भारतीय श्रम बजारमा कार्यरत नेपाली श्रमिकलाई कल्याणकारी सेवा प्रदान गर्ने गरी अभिलेखीकरण गर्न सरकारलाई बाटो खोलेको छ। गएको आइतबारको मन्त्री परिषद बैठकले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा राष्ट्रिय श्रम आप्रवासन नीति 2082 पारित गरेसँगै रोजगारीका लागि भारत गएका नेपाली श्रमिकको पनि औपचारिक अभिलेखीकरण हुने भएको हो। काम गर्न भारत जाने नेपाली कामदारलाई नयाँ आप्रवासन नीतिले श्रम आप्रवासनभित्र ल्याउन बाटो खोलेको छ। अब भारतमा काम गर्न जाने नेपाली श्रमिकलाई श्रम आप्रवासन प्रणालीमा समेट्न पालिकामा रहेका रोजगार सेवा केन्द्र मार्फत तथ्याङ्क सङ्कलन तथा व्यवस्थापन गरिने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हरेक पालिकामा रोजगार सेवा केन्द्र स्थापना गरेको छ। केन्द्रमा अधिकृत स्तरका संयोजक कार्यरत छन्। 753 मध्ये 667 पालिकामा रोजगार संयोजक राखिएको छ। भारतमा काम गर्न जाने नेपाली श्रमिकको अधिकार संरक्षणका लागि विद्यमान वैदेशिक रोजगार कल्याणकारी कोष जस्तै उपयुक्त मोडल निर्माण गरी क्रमशः आबद्ध गराउँदै लगिनेछ। नीतिमा लेखिएको छ, भारत जाने नेपाली श्रमिकलाई पालिका मार्फत सूचना तथा जानकारी प्रदान गरिनेछ। अब भारत जाने श्रमिकलाई पनि कल्याणकारी सेवा शीर्षकको खबर कान्तिपुरले लेखेको छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
बर्खा सुरु भयो। बाढी र डुबानबाट बच्न अहिलेदेखि नै तयारी थालौँ।
आफ्नो क्षेत्रमा बाढीको जोखिम कहाँ कहाँ छ भनेर थाहा पाइराखौं।
सम्भावित बाढीको बारेमा परिवार र छिमेकमा छलफल गरौँ र आपतकालीन अवस्थामा के कसरी सुरक्षित ठाउँमा जाने भनेर सरसल्लाह गरौँ र योजना बनाऔँ।
आपतकालीन अवस्थाका लागि अत्यावश्यक सामग्रीहरू जोडजाम गरौँ।
खोलाहरूमा धमिलो पानी देखिनु, ठूला नदीका मुहानतर्फ धेरै पानी पर्नु बाढीको पूर्व संकेत भएकाले त्यस्तो संकेत देखिने बित्तिकै सचेत बनौँ।
बस्तीभित्र निश्चित ठाउँ खुल्ला राखौं र आपतकालमा त्यसको प्रयोग गर्न सबैलाई जानकारी गराऔं।
खोला, नाली, नहर र कुलेसोमा पात पतिङ्ग र फोहोर थुप्रिएको छ भने सफा गरौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नवलपुरको काबासोतीबाट उडेको सानो खैरो गिद्ध करिब 600 किलोमिटर दूरी तय गरेर भारतको उत्तर प्रदेश हुँदै कैलालीको लम्कीचुहा पुगेको छ। ट्र्याक रेकर्डका आधारमा गिद्धले करिब 600 किलोमिटर दूरी तय गर्दै लम्कीचुहा पुगेको नेपाल पंक्षी संरक्षण संघका फिल्ड अफिसर ईश्वरी चौधरीले जानकारी दिनुभयो। गएको असार 27 गते कावासोतीको जटायु रेस्टुरेन्टबाट रूपन्देहीको गैडदवा ताल पुगेको यो गिद्ध केही दिन त्यहाँ बसेर आराम गरेको थियो। बर्दघाट पोखरा हुँदै भारतको उत्तर प्रदेश पुगेको र त्यहाँ पनि 4-5 दिन आराम गरेर लम्कीचुहा पुगेको जटायु रेस्टुरेन्ट व्यवस्थापन समितिका अध्यक्ष एवं चराविद डीबी चौधरीले जानकारी दिनुभयो। अहिले यो गिद्ध झरीले बिरामी भएको उहाँको भनाइ छ। लगातारको उडान र झरीले गिद्ध बिरामी परेको छ। त्यसलाई डिभिजन वन कार्यालय कैलालीमा राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाबाट गएको डाक्टरको टोलीले उपचार गरिरहेको छ, उहाँले भन्नुभयो। उपचार पश्चात कावासोतीमै ल्याएर थप उपचार गर्ने योजना बनाएको चौधरीको भनाइ छ। गिद्धका गतिविधि अध्ययन गर्नका लागि कावासोतीको जटायु रेस्टुरेन्टमा रहेका सानो खैरो र डङ्गर प्रजातिका 169वटा गिद्धलाई स्याटेलाइट ट्र्याक लगाइएको छ। घामले आफै चार्ज हुने ब्याट्री राखिएको छ। 3 देखि 5 वर्षसम्म आयु रहेको स्याटेलाइट ट्र्याकबाट ब्याट्रीले काम गरे नगरेको र चार्ज रहे नरहेको सबै जानकारी प्राप्त हुने भएकाले गिद्धको गतिविधिको अध्ययन गर्न सजिलो हुने फिल्ड अफिसर चौधरीको भनाइ छ।
अब विदेशको खबर। भारत उत्तराखण्डको उत्तरकाशी जिल्लामा अस्ति दिउँसोको बाढीका कारण ज्यान गुमाउनेको संख्या 5 पुगेको छ। 100 भन्दा धेरै मानिस अझै हराइरहेका भारतीय पत्रिका हिन्दुस्तान टाइम्सले जनाएको छ। हराइरहेका मध्ये 11 जना भारतीय सेनाका जवानहरू रहेका छन्। उद्धार र राहतको काम निरन्तर चलिरहेको खबरमा उल्लेख छ। स्थानीय बासिन्दा र सरकारी अधिकारीहरूका अनुसार करिब 25वटा होटल बगेका छन् भने धाराली बजारको धेरै भाग पूर्ण रूपमा क्षति भएको छ। विदेशकै अर्को प्रसङ्गमा अमेरिकाको स्वास्थ्य तथा मानव सेवा विभागले विभिन्न भाइरस विरुद्ध विकास भइरहेका 22वटा खोप परियोजना रोक्ने निर्णय गरेको छ। अमेरिकी स्वास्थ्य सचिव रोबर्ट एफ केनेडी जुनियरले कोरोना, फ्लू जस्ता श्वास प्रश्वास सम्बन्धी भाइरस विरुद्ध विकास भइरहेका खोप परियोजना अन्तर्गत कुल 50 करोड डलरको अनुदान रद्द गर्ने निर्णय भएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। केनेडीले खोपलाई समस्याग्रस्त भन्दै नयाँ सुरक्षित विकल्पहरूमा प्राथमिकता दिने बताउनु भएको छ।
अब खेल खबर। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपाल र भुटान बीचको खेल बराबरीमा रोकिएको छ। आयोजक भुटान विरुद्ध हिजो भएको खेलमा नेपाल 1-1 गोलको बराबरीमा रोकिएको हो। भुटान विरुद्ध नेपालकी सेनु परियारले 38औं सेकेन्डमा गोल गरे पनि नेपालले लामो समय अग्रता जोगाउन सकेन। खेलको 18औं मिनेटमा भुटानले गोल फर्कायो। भुटानका लागि केल्देन वाङमोले बराबरी गोल गरिन्। त्यसपछि खेलको 70औं मिनेटमा नेपालले गोल गर्यो, तर असिस्टेन्ट रेफ्रीले अफसाइडको झण्डा उठाएपछि दुवै टोलीबाट दोस्रो हाफमा गोल हुन सकेन। प्रतियोगितामा नेपालले महत्त्वपूर्ण 3 अङ्क जोड्ने मौका गुमाएको छ। नेपाल र भुटानले समान 1-1 अङ्क जोडेका छन्। यसअघि बङ्गलादेशमा भएको साफ 20 वर्ष मुनिको च्याम्पियनसिपमा नेपालले भुटानलाई 6-1 र 8-0ले हराएको थियो। छनौट समूह एमा नेपालसँगै आयोजक भुटान, साउदी अरेबिया र उत्तर कोरिया छन्। समूह विजेताले सन् 2025मा थाइल्यान्डमा हुने एएफसी 20 वर्ष मुनिको महिला एसियन कप खेल्नेछन्।
काया कैरनमा अब केही खबर संक्षेपमा। नाइमा मोबिलिटी एक्सपो 2025 को पहिलो दिन हिजो 15,000ले प्रदर्शनीको अवलोकन गरेका छन्। 5 दिनसम्म चल्ने प्रदर्शनी 80,000ले अवलोकन गर्ने आयोजक Nepal automobiles sports and manufacture association नाइमाले जनाएको छ। साउन 25सम्म चल्ने प्रदर्शनीको उद्घाटन उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गर्नुभयो। निजी क्षेत्रको मनोबल बढाउन सरकार स्थिर नीतिको पक्षमा रहेको उहाँको भनाइरहेको छ।
विशेष अदालतले सर्लाहीको बागमती नगरपालिकाका मेयर भरतकुमार थापालाई विचाराधीन 4 मुद्दा मध्ये 2मा दोषी ठहर गरेको छ। अदालतले गैर कानुनी सम्पत्ति आर्जन र हानि नोक्सानी मुद्दामा दोषी ठहर गरेको छ। भ्रष्टाचार मुद्दामा थापालाई अदालतले 1 वर्ष कैद ठहर गर्दै हानि नोक्सानी मुद्दामा सजाय निर्धारणका लागि पेशी तोकेको छ।
सरकारले सार्वजनिक ऋणको भार बढिरहेको अवस्थामा ऋणको सावा र ब्याज तिर्न मात्र वार्षिक करिब 3.5 खरब रुपियाँ खर्चेको छ। गएको आर्थिक वर्ष 2081-82मा आन्तरिक र वैदेशिक ऋणको सावा ब्याज तिर्न 3 खर्ब 69 अर्ब 59 करोड रुपियाँ सरकारले खर्च गरेको खबर नागरिक दैनिकले लेखेको छ।
सबैभन्दा कम विद्युतीकरण भएको कर्णाली प्रदेशमै सबैभन्दा बढी विद्युत चुहावट भइरहेको देखिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार गएको आर्थिक वर्षमा कर्णाली प्रदेशमा विद्युत चुहावट 21.74% देखिएको छ, जुन प्राधिकरणका मुख्य 9 वितरण केन्द्रमध्ये सबैभन्दा बढिरहेको खबर नयाँ पत्रिकामा छ।
दुईवटा आइजिन हुँदा संस्थापक सेयर सर्वसाधारणमा परिणत गर्न कुनै असर नपर्ने विज्ञहरूले औल्याएका खबर कारोबार दैनिकले लेखेको छ।
वर्षाले निर्माणाधीन पृथ्वी राजमार्गको मोगलिन पोखरा सडक खण्ड सहायक राजमार्गको सडक सञ्जाल प्रभावित भएका छन्। वर्षाले गर्दा अहिले निर्माणको चरणमा रहेको पृथ्वी राजमार्गका विभिन्न खण्डमा पहिरो लगायतको जोखिम रहेकाले सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय तनहुँले अनुरोध गरेको खबर गोरखापत्रमा छ।
र धनुषाको विदेह नगरपालिका 2 दुहबीको आँप बगैँचामा गैराती सशस्त्र प्रहरी र तस्कर समूहबीच झडप भएको छ। काया कैरनमा अब पालो उखानको।
सपना बिर्सेको राम्रो, ऋण तिरेको राम्रो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
राजनैतिक दलको मूल्याङ्कन रेखदेख गर्ने अधिकार सचिवलाई दिने तयारी। सत्तारूढ साना दल र विपक्षीको आपत्ति। राष्ट्रपतिले फिर्ता पठाएको संवैधानिक परिषद विधेयकमा काङ्ग्रेस संशोधनको पक्षमा, एमाले यथास्थितिमा।
तेल, घिउ, दाल र पानी धेरै गुणस्तरहीन देखिएको खाद्य प्रविधि विभागको प्रतिवेदन। बजार अनुगमनलाई प्रभावकारी बनाउन कृषि मन्त्रीको निर्देशन।
मधेसमा न राहत न ठोस कार्यक्रम, समयमै रोपाई नहुँदा अर्थतन्त्रमा असर देखा पर्न सक्ने चिन्ता।
भारतको उत्तरकाशीमा बाढीमा ज्यान गुमाउनेको संख्या 5 पुग्यो, 100 भन्दा धेरै अझै बेपत्ता। स्वास्थ्य सम्बन्धी 22वटा महत्त्वपूर्ण खोप परियोजना रोक्ने अमेरिकाको निर्णय।
र 20 वर्ष मुनिको महिला एसियन कप छनौटमा नेपाल र भुटान बीचको खेल बराबरीमा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुर दैनिकबाट गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौँ। यहाँ एउटा पार्टी कार्यालय छ, भित्र नेताहरू छलफलमा बसिरहेका छन्, बाहिर दुईजना मान्छे उभिएका छन् अनि भित्रको गतिविधि निहालिसकेपछि बाहिर ढोकामा उभिएका मान्छे भन्दैछन्, रोगतन्त्र, ठोकतन्त्र, बोकतन्त्र, जोगतन्त्र के छैन यहाँ, नभए भने त्यही एउटा लोकतन्त्र न हो। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।